एकदमसँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आई भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेर आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदमसँगले गाई यात्राको सबैलाई शुभकामना छ। तल माथि यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है। मैले चाहिँ सहभागिता जनाएँ, म बाटो लागि पनि हालेँ। धन्यवाद।
पानी नखानुस् त, पानी नखानुस् त तपाईलाई सु पनि आउँदैन। पानी नखानुस् त तपाईलाई सु पनि आउँदैन। राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन।
रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै पनि रहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर
के को जालो, के को जालो, माकुराको जालो, के को जालो, के।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला। स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउन पर्छ।
आज गीत गाउने पालो तपाईँको हो।
आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकुँ।
छ नि आजको दिनमा सबैभन्दा पहिला म भन्न चाहन्छु, कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाडे भनेर भन्न मिल्दैन। यहाँ रिपोर्टर्स क्लबमा आयोजना, रिपोर्टर्स क्लबले गरेको आयोजनामा 82 सालको गाई जात्रा जो सञ्चालन भइरहेको छ, यो माइकहरू यति धेरै छन्, क्यामेराहरू त्यति धेरै छन्, पञ्च लाइन पनि यहाँ आउनेवाला छैन, स्टोरीहरू पनि खासै आउँदैन, प्रहसन पनि यहाँ होला जस्तो मलाई लाग्दैन, र ताली पनि खासै बस्दैन, किन भन्दा क्यामेरा यताउता फोकस बिग्रिने सम्भावना हुन्छ। यो सधैँभरि हजुर ए ल ल।
बजाएछ त्यो नि उता भने उताले भने
त ठिक छ, त्यसो भने यो हाइट कसले,
हाइट के बोकाउँ त
हाइटले पनि मान्छे ठुलो हुँदैन, मान्छे ज्ञानले ठुलो हुने हो, ज्यानले ठुलो हुँदैन। अब यहाँ हल्का केही दिउँ अगाडि नै म बोलेर हिँडिहालेँ भनेदेखि म उठेको ठाउँमा अर्को मान्छे बस्न सक्छ भनेर मेरो पालो अगाडि आएको ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कचा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पो ताजुब लाग्छ त। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु।
अब सुधार गर्नुपर्छ।
ठिक छ, उहाँले सुधार,
अब तपाईँले अलिकति सपोर्ट गर्दै हुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै अभिगत हुन्छ भनेर हाम्रो उतापट्टिको सिमखडाजी अन्यलमा हुनुहुन्छ। सन्तोषीको त पालो सक्यो, छोरीको पनि सक्यो, अब त्यहाँबाट निस्केर जाँदा हुन्छ, हामी उता सर्दै जान्छौँ। अब शैलेन्द्र सिमखडा 46 वर्षदेखि लगातार गाईजात्राको नेतृत्व गर्दै अगाडि बढ्दै आउनुभएको छ। उहाँ सहितका थुप्रै कलाकारहरू प्रज्ञा भवनमा पनि छन् र आज र भोलि त्यहाँ पनि गाईजात्रा चलि नै राखेको छ। यहाँ च्याम्पियन साथी कालो चस्मा लाएर धादिङकै हुनुहुन्छ उहाँ पनि। ऋषि धमला को साह्रै नै विरोध गर्ने कन्टेन्टहरूमा त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो, अहिले त मिल्नु हुँदो रहेछ त।
धादिङको बाउले त छ भन्नु न।
के हो, सल्लाह छ क्या दुईजनाको? अरे हजुर तपाईँ पनि आउनुभएछ हजुर, अब तपाईँको पनि पालो आउँछ, अलिकति तपाईँ नआइकन यहाँ माहौल बन्ला जस्तो नि छैन। दिनेश काफले किन यता लुक्या हुन्?
कुनामा अहिले लुकेर बस्ने, आउँदाखेरि अलिकति आगे बाल्ने भन्ने छ। त्यतिखेर चाहिँ यो टुल मात्रै राखेर हुँदैन, अर्को पनि राख्नुपर्छ, उसको हाइट मभन्दा सानो छ।
एकदमसँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आइ भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेर आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदमसँगले गाई यात्राको सबैलाई शुभकामना छ। तल माथि ह्यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है। मैले चाहिँ सहभागिता जनाएँ, म बाटो लागि पनि हालेँ। धन्यवाद।
के भएन, मजा आएन भने छुट्टै भेटे छुट्टै कन्टेन्ट बन्छ। स्वास्नी पाल्नलाई क्यामेरा किनेकाहरूलाई बाटा बाटा छेकेर कन्टेन्ट दिन सकिँदैन। Thank you.
पत्रकार साथीहरूलाई ह्याप्पी गाई जात्रा, नमस्कार सबै जो जहाँबाट जसरी खिचिरहनु भएको छ र जुन क्यामेराबाट हाम्रो अनुहार खिचेर संसारभरि बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँले त्यो प्रवाह गरिदिनु भएको छ। उहाँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई पनि ह्याप्पी गाई जात्रा। र नेपाली हुन हामी जानौँ, नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ सबै। त्यो भए देश बच्छ, होइन भने दलालहरूले हाम्रो देश बेच्न सक्छन्। अब यहाँ मैले नाम लिँदाखेरि हाम्रो छोरी सन्तोष भाइ, यसै गरी हाम्रो श्रीकृष्ण दाई, यसै गरी अग्रज दाजु, किन नाम नलिने तपाईँले भनेर मान्ने हो होइन?
नाम नलिखेर बोल्ने हुन्छ आज।
अनि शैलेन्द्र सिंहडा अग्रज दाजु, हिमेश भाइ, हाम्रो सुबोध गौतम, यसै गरी सबैसँग मिल्ने असाध्यै मायालु स्वभावका शिवशङ्कर रिजाल, जोगेन्द्र भाइ धेरै वर्षदेखि गाई यात्रा गरेर आइरहनु भएको छ र उहाँहरूले अहिले चाहिँ नि पछिल्लो समय सांस्कृतिक संस्थानमा गरिरहनु भएको छ। शैलेन्द्र दाई ग्रुपले एकाडेमीमा गरिरहनु भएको छ। तपाईँहरू सबैजना गएर अवलोकन गर्न सक्नुहुन्छ। उहाँहरू सबैको गाई यात्राको लागि ह्याप्पी गाई यात्रा भन्न चाहन्छु। यता मेरै हाइटका दिनेश काफ्ले पनि हुनुहुन्छ, बादशाह सुबोध गौतम र दिनेश काफ्ले क्यारिकेचरका बादशाह। त्यही भएर मैले आज यहाँ क्यारिकेचर कुनै पनि गरिनँ। हाम्रो वरिष्ठ हाम्रो कलाकार श्रीकृष्ण सिमखडा पनि क्यारिकेचरमा एकदम बादशाह।
हिमेश चाहिँ
हिमेशको नाम लिइसक्यो त, उसको नाम लिएन भने त कुट्छ अहिले। अनुहार हेर्नु न, तामिलनाडु हिरो जस्तै छ, तामिलनाडु। अनि सबै जनताका प्रिय, असाध्यै मायाको अब अपार खानी होइन, ठुलो नाके, संसारकै ठुलो नाक भनेर चिनिन्छ भने ऋषि धमलालाई चिनिन्छ। संसारकै के नाप्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन, भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्न पर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे फेरि। ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हामी जिम यत्रो बन्यो नि, हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन। उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन, त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन। अब मैले एउटा यो सानो एउटा ल्याएको छु, लिएर ल्याएको छु, यो फेरि लाउने हो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए त्यो पनि मलाई मतलब छैन। हो, आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउकेको विषयमा हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै पनि रहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तबिजो गराउने, यस्तो र्याले सिँगाने देउवालाई पनि सबै मिलेर बाँधौँ। अब आयो रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मने रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाईजात्रा। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला त रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक वर्ष ऋषि दाईले भने जस्तै हामीले गाई जात्रा जताततै देखिराखेका हुन्छौँ, लास्टमा आएर यहाँ पनि हामीले गाई जात्रा गरेर त्यो गाई जात्रा पुरा गर्छौँ। यदि रिपोर्टर्स क्लबले गाई जात्राको यो कार्यक्रम आयोजना गरेन भने मानौ त्यो वर्ष गाई जात्रै हुँदैन जस्तो लाग्छ मलाई, होइन ऋषि दाई? ऋषि दाईको लागि एकचोटि ताली। म चाहिँ हाम्रो दिनेशजीहरू सुबोधजीहरू जस्तो फ्याट्टा फ्याट्टै क्यारिकेचर गर्न जान्ने व्यक्ति परिन। एउटा हास्यव्यङ्ग्य कविता लिएर आएको छु समसामयिक विषयमा, नेता महिमा। के को जालो के को जालो माकुराको जालो, के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी खाने हो कागती र अमला, भिटामिन सी को खाने हो कागती र अमला, शेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र दाइको एकचोटि रिपिट गरेँ है त माथिबाट। पानी नखानुस् त तपाईलाई सु पनि आउँदैन, राणाकी छोरी भएन भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी को खाने हो कागती र अमला, शेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र माधव मध्ये को होला त ठिस, झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टा घरको सुई जस्तै लिन्ठिङ लिन्ठिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता। तरकारीलाई चाहिने धनियाँ र जिरा, टाउके नेता नै हुन् देशका गुइए किरा। गाई यात्राको शुभकामना सहित मेरो छोटो कविता यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार सबैजनालाई। सबभन्दा पहिला चाहिँ सबैजनालाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना। यसपालि चाहिँ हाम्रो गाई जात्रा राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। म लगायत यता धेरै कलाकार हुनुहुन्छ, जस्तै दिनेश अङ्कल हुनुहुन्छ, खबपु दा अङ्कल हुनुहुन्छ, अनि अरू थुप्रै कमेडी च्याम्पियनका, कमेडी दरबारका सबैजना हुनुहुन्छ। 2082 सालको गाई जात्रा अहिले चाहिँ राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। त्यसमा मैले पनि स्ट्यान्डअप कमेडी गरेको छु अनि मेरो कमेडीको शीर्षक छ यसपालि बच्चाको पीडा।
पक्कै पनि बच्चाहरूले मेरो कमेडीलाई रिलेट गर्नुहुन्छ। अहिले चाहिँ म छोटो पर्फर्मेन्स देखाउँछु, अरू चाहिँ हेर्न गाई जात्रा आउनुहोला। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के, फलानाको बच्चाले एसीमा ए प्लस ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु। फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए बाआमाहरू, आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। बाँकी हेर्न चाहिँ गाई जात्रामा आउनुहोला, सांस्कृतिक संस्थानमा। Thank you.
अब अर्को एउटा जनता जान्न चाहन्छन्,
के भन्नु?
जनता जान्न चाहन्छ
सँगै उभिनु पर्यो, सँगै उभिनु पर्यो, सँगै उभिनु पर्यो दाइ, नत्र कहाँबाट भगाउनुहुन्छ? सँगै सँगै सँगै
के को विषयमा भनौँ? के को विषयमा भनौँ?
राजनीति।
राजनीति?
झलनाथ खनाल र माधव कुमारको झगडा विषयमा ल।
हजुर?
ओ हिमेश काफ्लेजीको लागि जोरदार ताली।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला। स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउन पर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउन पर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको।
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस् ल क्यारिकेचर,
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन।
आज गीत गाउनु पालो तपाईँको,
तपाईँले गाउनुपर्छ गीत।
होइन तपाईँको।
होइन, यति भयो। Thank you.